दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। म सन्ताेष देउजा। दर्शकवृन्द, सन्ताेष दाई विदेश झन्डै नेपालको 40 दिनको बसाइ सकेर फर्कँदै हुनुहुन्छ। 40 दिन उहाँको जिन्दगीकै सबैभन्दा ठुलो स्ट्रेसको दिन, जिन्दगीकै सबैभन्दा ठुलो तनावको दिन रह्यो र तथापि आज उहाँ नेपाल छाड्दै हुनुहुन्छ र हामी चाहिँ सन्ताेष दाईलाई बिदा गरिसके पछाडि उहाँको छोराछोरीसँग छौँ। छोराछोरी चाहिँ अहिले घरमै छन् र हामीले सन्ताेष दाईलाई बिदा पनि गरिसकेका छौँ। तपाईँले अघिल्लो भिडियोमा हेर्नु भइसकेको छ। र बाबालाई बिदा गरिसके पछाडि अहिले छोराछोरी चाहिँ के भन्न चाहन्छन्, छोराछोरी कस्तो अवस्थामा छन् भन्ने कुरा तपाईँलाई म देखाउन गइरहेको छु। र मसँग तपाईँलाई अब म परिचय गराउनु पर्दैन। यतातिर बसन्त छन्, यतातिर दिपा छन्। दुईजनालाई नमस्कार।
नमस्कार अङ्कल।
छोरीले नै गर्नु पऱ्यो नमस्कार। दिपाको आवाज कस्तो मोटो छ होइन? छ भन्छन्, त्यस्तो भन्छन्। एउटा चिज सोध्छु ल, अस्ति मसँग दोहोरी गायो नि तिमीले होइन? दोहोरी गाएपछि तिम्रो दोहोरी हेरेर कति मान्छेले कमला घिमिरेको जस्तो आवाज रहेछ भनेर चाहिँ भनेका छन्। अनि तिमीले चाहिँ टिभीमा हेऱ्यौ, तिमीले चाहिँ उमा हेऱ्यौ, युट्युबमा हेऱ्यौ, तिम्रो गाएको हेऱ्यौ, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? आज पनि तिमीले गीत सुनाउनु पर्छ ल, दुईवटा जति। हस् हस् हस्। ल बसन्त, थोरै कुरा गरौँ। बाबा जानुभयो है, के भन्नुभयो बाबाले जान चाहँदै?
राम्रोसित बस्नु, राम्रोसित पढ्नु 3 महिनासम्म, अनि बुढो राम्रोसित पढ्नु, अनि म आइहाल्छु, अनि तिमीहरूलाई लिएर आएर घरै बस्ने।
हातमा नगर न भन्नुभएको छ। तिमीले के भन्यौ त?
मैले हुन्छ भने
हुन्छ भने तिमी रोएको रोएन बाबा जाँदाखेरि?
रोएँ,
बहिनी रोएको रोएन?
बहिनी रोयो।
बहिनी पनि रोयो? फकायो बहिनीलाई? फकायो? ल अहिले बाबाले विदेशमा बसेर तपाईँले तिमीलाई हेर्नुहुन्छ है, बाबालाई के भन्छ तिमी?
म पिर नमान्नु,
यता अलि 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 ठुलो स्वरले भन्ने।
पिर नमान्नु, चाँडै आउनु घर। हामी बोडस पढ्छौँ अनि घरै पसल थापेर घरै बस्ने, यही भन्न चाहन्छु।
बहिनीलाई केयर गर्छु होला होइन?
बहिनीलाई केयर गर्छु। हामी दुईजना स्कुल पढ्न जान्छौँ।
मम्मी नभए नि के भएर होइन?
त्यहाँदेखि
अहिले बाबुलाई चाहिँ खाना पकाएर कसले खुवाउनु भएको छ अरे?
दिदीले घरि माइजूले।
खुवाउनु भएको छ। अनि अब एउटा कुरा सोध्छु ल, अब चाहिँ सोध्छु ल, बुवा पनि विदेश जानुभयो, मम्मी पनि हुनुहुन्न है, अहिले दिदी र भाइमा के अरे दाजु र बहिनी मात्रै घरमा छौ होइन?
हस्।
मनमा चाहिँ के कुरा आउँछ तिमीलाई
मन किन
राति सुत्दाखेरि?
केही
डर लाग्दैन? राति सुत्दाखेरि डर लाग्दैन एक्लै सुत्दाखेरि?
दिउँसो भूत आयो भन्नुपर्छ, त्यो बाहिर झकुर्छ अझै।
लाग्दैन।
को हो?
भूत आयो भन्नुपर्छ, बाहिर झकुर्छ अझै।
होइन बाबा,
भूतसँग डर लाग्छ?
ए भुतसँग मात्रै लाग्छ।
अनि भूत दिउँसो आउँछ कि बेलुका आउँछ नि? राति
बेलुका बेलुका।
बेलुका आउँछ? कसले भनेको?
भूतै हुँदैन कताबाट आउने र।
गुड, भूतै हुँदैन, त्यो सबै मनको डर मात्रै हो नि। राति दुईजना तिमीहरू सँगै सुत्छौ कि के? छुट्टै छुट्टै हो दिपा? हो।
इङ्ग्लिस बोल न। यस।
तिमी कहाँ सुत्छौ?
म
छुट्टै छुट्टै कोठा छ कि के?
एउटै कोठामा दुईजना लोबट छ। बहिनी एउटा लोटा, म एउटा लोटा।
सुत्छौ? बहिनीको कपाल सपाल चाहिँ कसले कोरे चाहिँ चिटिक्कै भएर बसिछन् आज नि
माइजूले गरिदिनु भएको।
हो? कपडा सपडा धोइदिने गर्नुहुन्छ?
गुड। दिपा चाहिँ डर लाग्दैन भूतदेखि? तिम्रो घरमा टिभी छ कि छैन? ठुलो टिभी होला है। के हेर्छ तिमी त्यसमा? तिमीलाई सोधेँ मैले, के हेर्छौ? कार्टुन?
पैसा नै पैसा नै टिभीमा।
पैसा हालेको छैन।
पैसा हाल्नुभएको छ, त्यो पनि सिग्नल छैन देखाउँछ क्या।
ए सिग्नल छैन भन्छ। एहे, अनि अब बाबासँग चाहिँ अब विदेशमा हुनुहुन्छ बाबा, अनि केमा कुरा गर्ने?
हजुर,
मोबाइल छ कि छैन घरमा? अब कसरी कुरा गर्ने बाबासँग?
कसरी कुरा गर्ने?
माइजूहरू फोन जान्छ न।
माइजूहरूले फोन गर्नुहुन्छ अनि
हो, तिमीलाई दिनदिनै बोल्नुपर्छ कि के बाबा?
हजुर,
दिनदिनै बाबासँग बोल्नुपर्छ
बाबाले छुट्टी शुक्रबार शुक्रबार पाउनुहुन्छ।
फोनमा?
शुक्रबार शुक्रबार बोल्ने, अनि बिदा भयो भने पनि बोल्ने।
बोल्छौ? दिपा अब एउटा गीत सुन्नु पर्यो।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, नानी तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
सुखीको त खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। कुनै चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। जन्म दिने बाआमा हुन् गुरु उनकै काखमा भएको हो गीत सुरु चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। बाआमा त मायाका खानी हुन् दुवै मेरा आँखाका नानी हुन् चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। तिम्रो बलन चलेको छ कति शिरमा देवी मुखैमा सरस्वती चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
वाह, कति राम्रो। अब एकछिनपछि चौतारीको बर पनि सुन्छौँ होइन, तर त्योभन्दा पहिला थोरै म तिमीसँग सोध्छु, अहिले मम्मी त प्रहरीकोमा हुनुहुन्छ थाहा छ? पछि पनि गएर भेट्यौ?
हजुर,
पछि पनि गएर भेट्यौ? सुनौलमा गएर भेट्यौ?
एकचोटि मात्र भेटेँ।
त्यहीँ जिल्ला प्रहरी कार्यालयमा मसँग जाँदाखेरि त्यति बेला भेट्यो होइन, पछि भेटेको छैनौ? अनि अहिले चाहिँ देखेर मन लाग्छ छैन? किन?
खै किन
उसले त
मनले चाह छैन। हेर्नु।
मनले चाहेन, तिम्रो नि चाहेन मनले? तिमी त भेट्दाखेरि त रुँदैन रोएनौ रे है त्यति बेला? हो? किन रोएनौ?
खै
हो, एकछिन नचला। तिमी चाहिँ रोयौ है? भनेपछि अब चाहिँ मनले चाहेन भेट्नलाई। तिम्रो मम्मीले बाबासँग चाहिँ बस्दिनँ नै भन्नुभयो अरे है, अब म फर्केर आउँदिनँ, म बाबासँग बस्दिनँ नै भन्नुभयो अरे। थाहा पायो यो कुरा? थाहा पायो? कस्तो लाग्यो सुन्दाखेरि चाहिँ?
नरमाइलो
तिमीले मलाई भने नि त नि मम्मीलाई ल्याउनुपर्छ, अब एकचोटिलाई माफी दिनुपर्छ भने नि त। तर तिम्रो मम्मीले त म बस्दिनँ भन्नुभएको छ, आउँदिनँ भन्नुभएको छ फेरि, त्यही भएर त नि बाबाले ल्याउनु भएन।
मम्मीलाई त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई घाँस भने जस्तै हो।
नबुझ्नेलाई घाँस, मम्मी घाँसै रहेछ जस्तो लाग्यो तिमीलाई
बुझ्नेलाई श्रीखण्ड भन्छन्, नबुझ्नेलाई घाँस भन्छन् के अरे।
त्यो पानको
है? ल अब भनेपछि तिम्रो मम्मी बुझ्ने लागेन तिमीलाई, तिमीले त मौका दिएको रहेछौ नि होइन, आयो भने एकताललाई माफी दिने भनेर।
अब के अब जेलमै बसिरहोस् भन्ने चाहन्छ तिमी? हो? किन त?
झन् सजायको लागि छुट्याएर पनि घरमा आउनु भनेर चाहेको थिएँ, तर त्यस्तो भएन। लास्टमा अर्कै भयो।
पछि तिम्रो त मामा भएर पनि यही छेउमै रहेछ होइन? मामा भएर यदि मम्मी छुटेर आउनुभयो भने फेरि तिमी जाने होला फेरि मम्मीसँग त?
अब आए पनि म यहाँ राख्दै राख्दिनँ।
किन?
एकचोटि त मौका दिएको थिएँ, फेरि अर्कोचोटि त मौका दिन्न नि। मैले त्यो बेलामा लास्ट एक चान्स भन्थेँ, अब त्यो चान्स गयो।
तिमीले मलाई भनेको थियौ है इन्टरभ्यूमा एक चान्स चाहिँ दिनुपर्छ भनेर है?
अँ अँ अँ।
अब चान्स गयो। के भन्छ मम्मीलाई तिमी?
तपाईँले यस्तो किन गर्नुभएको? मैले चान्स दिँदा त घर आउनु पर्छ नि, त्यही भन्न चाहन्छु।
तिमीले मम्मीलाई भेटेर भनेको थियौ यो कुरा, एक चान्स दिन्छु भनेर इन्टरभ्यूमा भनेको थियौ होइन?
अँ।
इन्टरभ्यूमा भन्यो। कहाँ गयो भँगेरी चरी भन्ने के सुनौँ ल।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउन कसरी। जहाँ भेट्थे हरेक साँझ, छिटै आऊ है एक्लै छु म आज। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी। जाने भयो ओ राजाको देशैमा, जाने भयो ओ राजाको देशैमा, पञ्चे बाजा बेहुलीको बेसैमा। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
अघि मैले भन्दै चौतारीको बर एक लाइन गाउने। चौतारीको बार पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
भर माया पर पर मैलो छ यतै छु म डाँड छैन लङ्कामा, किन बर्छौ राम जस्तै शङ्का।
ल तिमी गाउँछौ?
यतै छु म डा छैन नि, यतै छु म कहाँ छैन।
ल ल ल ल सुरु सुरु सुरु।
चौतारीको।
अरबर डाँडाको चौतारी, म त उजार नहुँदा दौतारी। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र। यतै छु म गएको छैन लङ्कामा, किन बाँच्छौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर मलाई माया गर। जुनले फुल सुकाउन कहिले नि, तिम्रो दिल दुखाउन मैले नि। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर मलाई माया गर। मैले दिएको माया कम्ती हो कि, कोही कसैले थपेर दियो कि। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, माया पर पर के रमाइलो छ र। तिमी भएको ठाउँतिर घाम पानी, एकै आकार भनिनौ जाम पनि। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, माया पर पर के रमाइलो छ र। देख्न हुने नर परासलेको, बर सुकेको पिप ढलेको। चौतारीको बर, चौतारीको बर, पिपललाई भर, छैन पर पर मलाई माया गर।
ल, धेरै मिठो गीत। अब अन्तिममा म के भन्छु भने बसन्त अलि ओराउ त, बहिनीलाई पढाउने, बहिनी तिमी पढ्ने अरे होइन?
हस्।
बहिनी तिमी 5मा होइन?
हस्।
ल, बहिनीलाई पढाउने, नजाने कुराहरू बहिनीलाई सिकाउने, चकचक नगर्ने घरमा। ल, अब तिमी नै जेठो र बाठो के रे
हस्। जेठो र बाठो।
हो छोरा हो, बहिनीलाई नकुट्ने, झगडा नगर्ने, दुईजना मिलेर बस्ने। ल, बहिनीलाई पढाउने, बहिनीलाई टाइम टाइममा के खान्छ कसो गर्छ बहिनीलाई पनि हेर्ने, तिमी ठुलो भइसक्यौ, बहिनीभन्दा ठुलो छौ है।
हस्।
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 ओके। तिमी पनि दाइलाई धेरै पिर्ने होइन ल है, मिलेर बस्नु ल।
ओके।
सबैलाई एकताल नमस्ते गरिदिनु ल दुईजना।
नमस्ते।